नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि उहाँको पनि प्रतिक्रिया छ। अब यहाँ संसद बाहिरका गतिविधि र यहाँका प्रतिक्रियाहरू।
जति जनताको नाम लिइराखेका छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको छ।
गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भने तपाईँले सडकमा चालक दलका सदस्यहरूलाई, प्रहरीहरूलाई सबैलाई मिठाई खुवाउँदै गर्दा पोखराका ती सूर्यदर्शन सहकारीका पीडितहरूले पनि चक्लेट खान पाउनु पर्यो, मिठाई खान पाउनु पर्यो।
यो इस्युलाई सम्बोधन गर्न नसकेर सरकारले अधिवेशनको अन्त्य गर्यो, यो घोर आपत्तिजनक छ।
नेपाली काङ्ग्रेसले भनिरहनु पर्दैन, बरु नेपाली काङ्ग्रेसलाई हाम्रो प्रश्न हो, अस्तिदेखि प्रश्न, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? सरकारमा हुँदाखेरि सहकारी पीडितहरूलाई किन न्याय गर्न चाहनु भएन?
नेपाली काङ्ग्रेसका तर्फबाट निरन्तर अवरोध भइसके पछाडि 7 गते बन्द गर्नु र अहिले बन्द गर्नुमा तात्विक रूपमा भिन्नता नहुने भएपछि सरकारले अन्त्य गर्यो।
खेल्ने खेल होइन यो। जनपक्षीय ठाउँमा उभिन नसकियो भनेदेखि त्यसले एउटा अधिनायकवादी चरित्र विकसित गर्छ।
प्रमुख विपक्षी र सत्तापक्ष मिलेपछि देश र जनताको अधिकार हनन हुन्छ, स्पष्टै छ।
सरकारले मलाई लाग्छ यो लामो समय बन्द गरेको होइन, केही समय ब्रेक गरेर फेरि सुरु गर्नका लागि नै गरेको हो।
गृहमन्त्री र सहकारी ठगीको विषयलाई चाहिँ त्यसलाई चाहिँ छल्नको लागि अन्त्य भएन। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ। आजबाट विधेयक अधिवेशन अन्त्य भएको छ। गृहमन्त्री रवि लामिछाने र सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर सरकारले त्यसलाई चाहिँ बाइपास गरेको निर्णय ठहर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गरेको छ। त्यति मात्र होइन, जुन विशेष सार्वजनिक महत्त्वको विषय भन्दै 47 सालदेखि 80 सालसम्मका काण्ड, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अनियमितता, सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर जुन किसिमको प्रस्ताव दर्ता गरिएको थियो, अब त्यो पनि शून्यमा पुगेको छ यो अधिवेशन अन्त्यसँगै। किनभने जुन अधिवेशनको समयमा यस्ता प्रस्तावहरू दर्ता गरिन्छन् त्यही अधिवेशनमा नै यस्ता विषयहरूलाई उठान गर्नुपर्ने हुन्छ। त अब यसरी संसद अधिवेशन अन्त्य भएपछि अब फेरि यो जेरोमा पुगेको छ र अर्को अधिवेशनमा फेरि जेरो अर्थात् सुरुबाट स्टार्टबाटै प्रोसेसलाई अगाडि बढाउनु पर्ने हुन्छ। त दर्शकवृन्द, यति बेला नेपाली कङ्ग्रेसको संसदीय दलको बैठकले आज निर्णय गरेको छ कि सरकारले अहिलेका विषयवस्तुलाई छल्नको लागि, बाइपास गर्नको लागि नै यस्तो खालको हठातमा निर्णय गर्यो भनेर नेपाली कङ्ग्रेसले यो खालको आपत्ति जनाएको छ। त्यति मात्र होइन, नेपाली कङ्ग्रेसले अहिलेको सरकारलाई जुन संसदको जुन गतिविधिमाथि यो किसिमको क्रियाकलाप, यो खालको निर्णय गर्नु भनेको यो चाहिँ एक किसिमको तानाशाह प्रवृत्ति हो, त्यसतर्फ उन्मुख भयो भन्ने सम्मको आरोप पनि नेपाली कङ्ग्रेसले लगाएको छ। त दर्शकवृन्द, अब प्रश्न आउँछ के रवि लामिछाने गृहमन्त्री र सहकारी ठगीको विषयलाई छल्नकै लागि यो अधिवेशन हठातमा अन्त्य भएको हो? संसद बाहिर पनि नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, माओवादी केन्द्र लगायतका नेकपा एमाले लगायतका सांसदहरूले क्रिया प्रतिक्रिया दिएका छन् र बाहिर पनि यो विषयमा एक किसिमको जुहारी चलेको छ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष आज अब यो भिडियोमा हामी यहाँ बाहिरका गतिविधि र एकले अर्कालाई कसरी आरोप र प्रत्यारोप गरे र त्यसमा स्वयं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि उहाँको पनि प्रतिक्रिया छ। अब यहाँ संसद बाहिरका गतिविधि र यहाँका प्रतिक्रियाहरू यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकले पनि यो विषयमा प्रतिक्रिया दिनुभएको छ। अब समग्र प्रतिक्रिया अब हामी प्रस्तुत गर्दैछौँ।
हिजो माननीय गृहमन्त्रीज्यूले लड्डु खुवाएर गन्तव्यमा गइरहेका यात्रुहरूलाई र प्रहरीहरूलाई, चालक दलका सदस्यहरूलाई नयाँ वर्षको खुसियाली मनाउनु भयो। यो कार्यको साह्रै हामी प्रशंसा गर्दछौँ र सँगसँगै यो कार्यक्रमको प्रशंसा र यस्ता कामहरू थप गर्दै जानुहोला भनेर हामी गृहमन्त्रीज्यूलाई अनुरोध र अपिल गर्छौँ। र साथसाथै गृहमन्त्रीज्यूले एउटा कुरा बिर्सिनु भएन, वीरबहादुर थापा मगरलाई पनि हिजो नयाँ वर्ष मान्नुपर्ने थियो, तर सुदर्शन सहकारीको उहाँले सडकमा ठेला लगाएर जम्मा गरेको पैसा पोखराको सुदर्शन सहकारीमा राख्नुभयो, सूर्यदर्शन सहकारीमा राख्नुभयो।
सूर्यदर्शन,
सूर्यदर्शन सहकारीको आफूले राखेको पैसा फिर्ता पाउनुपर्छ भन्दै उहाँ आन्दोलनमा जानुभयो। आन्दोलनबाटै उहाँले आफ्नो जीवनको अन्त्य भयो उहाँको, र उहाँलाई जलाउनै गर्दाखेरि चाहिँ उहाँसँग उहाँको लास जलाउने पैसा थिएन। त्यसै गरेर सुरज केसी मुटु रोगीको बिरामी हुनुहुन्छ, महिनाको 10 देखि 12 हजारको बिल आउँछ, उहाँले रगत र पसिना गरेको पैसा सुदर्शन सहकारीमा छ, सूर्यदर्शन सहकारीमा।
सूर्यदर्शन,
त्यसै गरी विमला नेपाली, उहाँको परिवारको दुईजनामा क्यान्सर छ, उहाँ सडकमा ठेलागाडाको काम गर्नुहुन्थ्यो र अहिले पनि त्यो पैसा पाउनु भएको छैन। रामजानी मिया, जसको श्रीमानको किडनीको बिरामी हुनुहुन्छ। त्यसै गरी भीमप्रसाद चापागाई 85 वर्षको वृद्ध हुनुभयो, दैनिक औषधि खानुपर्छ, त्यो पनि भएको छैन। त्यसै गरी रोहित केसरी पहिला राम्रै व्यापारी हुनुहुन्थ्यो, अहिले फुटपाथमा आउनुभएको छ। र त्यसै गरी अछामका वीरेन्द्र शाह, दैलेखका सुजन रावत पुस 13 गते बालकुमारीमा गोली हानेर र एउटालाई बुट हानेर मारियो र पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा छानबिन आयोगको प्रतिवेदनले फागुन 20 गतेसम्म दोषीलाई कारवाही गर्ने भन्यो। अहिले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भने तपाईँले सडकमा चालक दलका सदस्यहरूलाई, प्रहरीहरूलाई सबैलाई मिठाई खुवाउँदै गर्दा पोखराका ती सूर्यदर्शन सहकारीका पीडितहरूले पनि चक्लेट खान पाउनु पर्यो, मिठाई खान पाउनु पर्यो। उहाँहरूको पनि तपाईँ गृहमन्त्री हो। आज उहाँहरूको बिल्ली बाँट भएको छ, उहाँहरूको जीवन अल्पत्र परेको छ। हिजो हुँदा खाँदाका मान्छेहरू आज सडकमा आएका छन्। हुँदा हुँदा त रामबहादुर थापा मगरको, हुँदा हुँदा त वीरबहादुर थापा मगरको त उहाँ मृत्यु भइसके पछाडि उहाँलाई चितामा जलाउने पैसासम्म थिएन।
यो अधिवेशनको कुरो गरौँ,
यो अधिवेशनको अलिकति कुरा गरौँ न। अधिवेशन अन्त्यलाई कसरी हेर्नु भएको छ?
अब यो बजेट अधिवेशन, यो बजेट अधिवेशन एउटा नियमित कुरा हो।
विधेयकहरू धेरै पास भएन,
यो विधेयक अधिवेशन, हिउँदे अधिवेशन जो सकियो, यो नियमित कुरा हो, पहिलेदेखि भइआएको कुरा, यसमा कुनै नौलो विषयवस्तु छैन।
विधेयक अधिवेशन अनि धेरै विधेयकहरू पारित गर्न सकेन नि तपाईँहरूको क्षमतामा
सक्दैनौँ नि, किन सकेनन् भने सरकारले जुन कुरा माग पुरा गर्नु पर्थ्यो त्यो गर्दै गर्दैन। अब यस्तो सरकार छ कि बहुमत हुँदा हुँदै पनि आफै विश्वासको मत लिँदै हिँड्छ, अनि त्यस्तो अवस्थामा कसरी हुनसक्छ?
होइन, गृहमन्त्री र सहकारी ठगीको विषयलाई छल्नको लागि यो अधिवेशन अन्त्य गरियो भन्ने खालको कुरा आयो नि त।
होइन, यो चाहिँ जबरजस्ती गरियो होइन। सहकारीको कुरामा के हो भने आज गृहमन्त्री रवि लामिछानेको मात्र नाम होइन, आज 70 लाखभन्दा बढी मान्छेहरू आज सहकारी पीडित छन् यो देशमा। सबैको समिति बनाउनुपर्छ। यो हामीले होइन, स्वयं गृहमन्त्रीले यहाँभन्दा अगाडि संसदमा बोल्नु भएको थियो। आरोप लागेको मान्छे, अलिकति मुद्दा चलेको मान्छे उहाँले राजीनामा दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। हामी त्यही पदमा छौँ। अनि गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के हो भने तपाईँ नयाँ अनुहार हो, हामी पनि नयाँ अनुहार हो, तर नयाँ अनुहारलाई चाहिँ एउटा के छुट छैन भने पुराना नेताले जे गरे त्यही गर्ने छुट छैन। यदि त्यसो गर्नुभयो भने भोलि समग्र नयाँ अनुहारहरूलाई काम गर्न गाह्रो पर्छ, जनताको विश्वास उठ्छ। काम गर्नुहोला। र अर्को कुरा मैले अहिले पनि भने, तपाईँ सबैको गृहमन्त्री हो, हाम्रो गृहमन्त्री हो, सबैको। त्यो भएको हुनाले पीडितहरूको न्यायमा आवाजमा ताला नलगाइदिनु होला, उनीहरूलाई बोल्न दिनु होला। अहिले उहाँले एउटा राम्रो निर्णय गर्नुभएको छ, म उहाँको निर्णयको स्वागत गर्न चाहन्छु। उहाँले के निर्णय गर्नुभयो भने अहिले तत्काल जस्तै आन्दोलनमा तपाईँको यदि त्यहाँका रेलिङहरू केहीहरू तोडफोड भयो भने त्यसको चाहिँ तपाईँको क्षतिपूर्ति सरकारले तिराउने भन्नुभयो, साह्रै राम्रो गर्नुभएको छ। कुन कुन पार्टीले कहिले कहिले आन्दोलन गर्दाखेरि रेलिङ तोडेका छन्, कहिले कहिले तपाईँको बम पड्काएर घर जलाएका छन्, सिडिओ कार्यालय जलाएका छन्, प्रहरी कार्यालय जलाएका छन्, मालपोत कार्यालय जलाएका छन्, सबैको हिसाब किताब गरेर यो सिर्फ विज्ञप्ति ननिकाल्नु होला गृहमन्त्रीज्यू। विज्ञप्तिमाथि विज्ञप्ति, आदेशमाथि आदेश, परमादेशमाथि परमादेश नगर्नु होला। तपाईँलाई हामी साथ र समर्थन छ, सबैको क्षतिपूर्ति तिराइदिनु होला, हामी तपाईँको साथमा छौँ। हस्, धन्यवाद।
बजेट अधिवेशनको तयारीमा गयो नि संसद, के भन्नुहुन्छ?
सरकार हताश मानसिकतामा अगाडि बढेको देखियो। सडकमा र सदनमा धेरै इस्युहरू उठिरहेका छन्। लाखौँ सहकारी पीडितहरू सडकमा आएका छन्, कोही भोक भोकै मर्ने अवस्था सिर्जना भएको छ। सदनमा यत्रो इस्यु उठ्दा उठ्दै यसलाई थाम्न नसकेर, यो इस्युलाई सम्बोधन गर्न नसकेर सरकारले अधिवेशनको अन्त्य गर्यो। यो घोर आपत्तिजनक छ। सरकार तपाईँको संसदीय मर्यादा र परिपाटीभन्दा बाहिर गएर काम गर्न थाल्यो। यसमा हामीले गम्भीर रूपमा लिएका छौँ र हामीले केवल सहकारी पीडितहरूमा होइन, सहकारी पीडितहरूका बारेमा केही बोल्नु पर्यो सरकारले, एउटा सामान्य आयोग गठन गर, आयोग गठन गरेपछि हामी सबै कुरा मान्छौँ।
संसदीय दलको बैठक पनि अलिकति
सदन राति 11 बजेर 59 मिनटसम्म चलाए हुन्छ, 12 बजेदेखि अन्त्य गर्न हो भनेर हामीले भन्यौँ। उहाँहरूले निकै प्रस्तावहरू ल्याउनु भएको थियो, हामीले त्यसलाई स्वीकार गर्नु। आज सभामुखले मात्रै, स्पिकरले मात्रै बोल्ने कुराहरू उल्लेख गरियो, त्यसमा हाम्रो सभामुखको बोलाइप्रति हाम्रो केही विरोध थिएन र अरू कुरा हामी उठेर आफ्नो विरोध गऱ्यौँ। सरकार हताश मानसिकता गयो। झन् तपाईँलाई हामीलाई लाजमर्दो कुरा त के भयो भने सहकारी पीडितहरू मरिरहेछन्, गृहमन्त्री लड्डु बाँड्दै हुनुहुन्छ, त्यो पनि कसले किनिदिएको थाहा छैन, आफैले किन्नुभयो कि अरूलाई किन्न लाएर बाँड्नुभयो। त्यो सहकारी पीडितहरूलाई लगाएर लड्डु खुवाइदियो भए कति राम्रो हुन्थ्यो।
अब यो अधिवेशन भनेको अनन्तकाल पनि चल्दैन, फेरि काङ्ग्रेसले नै प्रमुख प्रतिपक्षी दलले नै संसद अवरोध गरेको गरे भयो, अनि संसद चलाएर के गर्ने भन्ने कुरा आयो नि त।
तपाईँलाई एउटा कुरा भनौँ, हामीले त 2 दिन संसद अवरुद्ध गऱ्यौँ, त्यो पनि लाखौँ मान्छेहरू ठगिएको विषयमा, अरबौँ पैसा हिनामिना भएको विषयमा हामीले 2 दिन गऱ्यौँ। इतिहास हेरौँ न, कसले कति दिन सदन अवरुद्ध गरेका छन्। एउटा प्रतिपक्ष सत्ता पक्षको नेताहरू यो वार्तालीमा बसेर निर्णय सुनाउने तर जनतालाई राख्ने पद्धतिको विकास यो संसदमा हुँदैन। यहाँ अदालत छ, यहाँ संसद छ, यहाँ कानुन छ, त्यसलाई निर्णय गर्नुपर्छ। राणा शासनको जस्तो वार्तालीबाट न्याय दिने पद्धतिको अन्त्य गर्नुपर्छ। अहिले दुईटा सत्तारूढ दलका पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री वार्तालीबाट निर्णय सुनाएर तल ढ्यापढ्यापप्रति छाप लाउन खोज्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक छ।
हस् हस्, धन्यवाद। विधेयक अधिवेशन अन्त्य भयो र बजेट अधिवेशनको लागि भनेर अहिले संसद अहिले अब अन्त्य भयो, आज भरे 12 बजीदेखि अन्त्य भन्नुभयो कि सभामुखज्यूले घोषणा भइसक्यो। तर यसलाई नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको संसदीय दलको आज बैठक बसेको थियो, यहाँलाई पनि स्मरणीय छ। तर बैठकले के भन्यो भने अहिलेका उठेका जल्दाबाल्दा इस्युलाई चाहिँ मतलब त्यसलाई चाहिँ छल्नको लागि गृहमन्त्रीज्यू र सहकारी ठगीको विषयको संसदीय छानबिन समिति पनि छल्नको लागि सबै कुरा छल्नको लागि अगाडि बढ्यो र यो चाहिँ एक किसिमको तानाशाही निरङ्कुश प्रवृत्तिमा अगाडि अहिलेको वर्तमान सरकार बढ्यो भन्ने त्यो खालको आरोप प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले लगाएको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी र यहाँको धारणा के छ?
अब यहाँहरू सबैलाई विदितै छ, राष्ट्रिय स्वतन्त्र पार्टी जब सरकारमा गयो त्यस पछाडि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गर्दै आयो। त्यो संसद अवरुद्ध गर्न पछाडिका कुनै राजनीतिक कारण थिएनन्। त्यो व्यक्ति उप त्यो व्यक्तिसँग द्वेष साध्ने, व्यक्तिलाई नस्वीकार्ने, यत्रो जनमत बोकेर आएको पार्टीको अस्तित्वलाई नस्वीकार्ने र निरन्तर सदनको कार्यसूचीलाई अवरुद्ध गरेर सदन गतिरोध गर्ने। त्यो गरिरहे पछाडि हामीले संवाद गऱ्यौँ, धेरैचोटि बस्यौँ, छलफल गऱ्यौँ, उहाँहरूबाट टसमटस केही नभए पछाडि अब अहिले हामी एउटा प्राविधिक ठाउँमा पुगेका छौँ। हामीले बजेट जेठ 15 त बजेट ल्याउनै पर्छ, संवैधानिक व्यवस्था छ र एउटा अधिवेशन अर्को अधिवेशनको बिचमा एउटा 15 दिनको ग्याप पनि हुनुपर्छ। यी यावत कुरालाई हेर्दाखेरि सरकार भागेको होइन, सरकारले सदनलाई प्रभावकारी बनाउनलाई, यो सदनको गतिरोधलाई अन्त्य गर्न राजनीतिक संवाद जरुरी छ भन्नका लागि र बजेट अधिवेशनको तयारीका लागि अहिले अधिवेशन टुङ्गेको, अरू केही पनि होइन।
गृहमन्त्री र सहकारी ठगीको विषयलाई चाहिँ त्यसलाई चाहिँ छल्नको लागि अन्त्य भएन?
त्यो छल्ने भन्ने कुरै हुँदैन, किनभने यहाँहरू सबैलाई विदितै छ, योभन्दा अगाडिको सरकारले सबैभन्दा बढी त्यसमा अनुसन्धान गरेको र काहीँ केही नभेटाए पछाडि अरू केही नभेटाउनेहरू केहीलाई चाहिँ थुनेको, उहाँलाई त त्यो थुन्ने आधार पनि केही नभेटे पछाडि, केही सिप नलाए पछाडि फेरि अनि त्यस पछाडि प्रधानमन्त्रीको फेरि अफर पनि गरेको, यी यावत कुराहरू केही नभए पछाडि अहिले एक खालको गतिरोध थियो। अब हामी संवाद गर्छौँ, फेरि पनि राजनीतिमा संवादको महत्त्व हुन्छ। मलाई लाग्छ बजेट अधिवेशनमासम्म जाने बेलासम्म सबै कुरा छर्लङ्ग हुन्छ।
हस् हस् माननीयज्यू, अब यो जुन विधेयक अधिवेशन थियो, विधेयक अधिवेशन आजबाट अन्त्य भएको छ, बजेट अधिवेशनको लागि भनिएको छ। आज भर्खरै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस संसद दलको बैठकले चाहिँ यो विशेष गरिकन अहिले जल्लाबाल्ला समस्याहरूबाट जुन प्रश्नहरू उठेको छ त्यसको जवाफ दिनलाई छल्ने र गृहमन्त्री र सहकारी ठगीको विषयलाई पनि यो छल्नको लागि गरेको यो निरङ्कुशता र अधिनायकवादतर्फ उन्मुख भयो भन्ने सम्मका कङ्ग्रेस माननीय सांसदले आज संसद दलको बैठकमा भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको यो अधिवेशन अन्त्यलाई कसरी हेरेको छ?
अधिवेशन केही तयारीको लागि त अवश्य पनि आवश्यक हुन्छ, तर जुन ढङ्गको यो अन्त भएको छ यो चाहिँ राम्रो कुरो भएन। यसरी सत्ता पक्षले सदनमा उठेका कुराहरूलाई सम्बोधन गर्न नसक्नु म सामर्थ्यवान भन्ने र भन्न मिल्ने कुरो भएन।
भने यो यहाँलाई पूर्व आभास थियो, किनभने अधिवेशन त अनन्तकाल त जाँदैन, यो पूर्व आभास थियो अन्त्यको कि यो हठातमा गरियो?
होइन, केही दिन त अवश्य चल्थ्यो, तर के भने त्यसमा उठेका जुन समस्याहरूलाई समाधान गर्नेतर्फ उन्मुख नभएर यसलाई चाहिँ भाग्ने काम भयो, त्यसलाई छल्ने कामहरू भयो, धेरै धेरै कुरो यहाँ छल्ने कामहरू भएको हुन्छ।
छलेकै हो।
यसले एउटै कुरो छलेर चाहिँ यो खेल्ने खेल होइन यो। जनपक्षीय ठाउँमा उभिन नसकिए भनेदेखि त्यसले एउटा अधिनायकवादी चरित्र विकसित गर्छ, जुन चाहिँ डेमोक्रेटिक प्रोसेसबाट आएको गभर्मेन्टले त्यस किसिमको सोच गर्यो भनेदेखि त्यसको नतिजा राम्रो हुन्न जस्तो लागेको छ।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ जब तपाईँहरूको प्रदर्शनमा चाहिँ गृह प्रशासनले चाहिँ हामीलाई चाहिँ धरपकड गर्यो भन्ने जुन खालको परिस्थितिहरू आयो, त्यस पश्चात अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ गृहमन्त्रीको नि विरोध गरिरहेको छ र त्यो दिन हामीले यहाँहरूका अध्यक्षको नै भाषण सुन्ने हो भने राजीनामा 40 बुदाबाट 41 बुदा भयो, त्यो भनेको चाहिँ अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने पनि भाषण दिनुभयो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी गृहमन्त्री रवि लामिछाने विरुद्धमा आएको
हामी कसैको विरुद्धमा चाहिँ केही कुरो गर्ने होइनौँ। रवि लामिछानेको विरुद्धमा हामी केही उठाउने कुरा होइन। हामीले नीतिगत रूपमा जुन चरित्र छन्, संविधान बमोजिम जुन कुरा ऐन र नियमहरू बन्छन् र निर्देशनहरू बन्छन्, त्यसको मूल स्रोत संविधान भएको कारणले त्यो कुरो सरकारले पालन गरेन भन्ने सन्दर्भमा भइरहेको गृहमन्त्रीको विरोध गरेका हौँ।
भनेको धरपकडकै विषय रह्यो।
धरपकडको विषय, अत्यधिक बल प्रयोग गरेका विषयहरूको कुरा उठान भएको हो। तर यी सबैको बावजुद पनि अहिले हामी सदनकै कुरा गर्दै थियौँ। यी सबैको कुरो हामी त उठाउनै बाँकी थियो, कुरै भएको थिएन, सुरु नै भएको थिएन। सामान्य कुरोहरू हुँदै हुँदै त्यो छल्ने काम गर्नुहुन्न, यसरी भागेर हुँदैन। किनकि यत्रो जिम्मेवारी बोके देशभरिको जिम्मा लिएको चाहिँ यो सरकारले भागेर छलेर अनि चाहिँ यो विधेयकहरू पारित गर्ने नजिक पुगिसकेको अवस्थाहरूमा पारित नगरिकन नयाँ ढङ्गले आफ्नै हिसाबले आफ्नै मान्छे राख्ने जुन प्रवृत्तिहरू देखाएका छन्, यो कसैको भलो हुँदैन, सम्बन्धितलाई त अवश्य पनि हुँदैन भन्ने भन्ठान्नुपर्छ।
हस्, धन्यवाद।
बिमस्टेक बडापत्र पारित भयो, सम्पत्ति शुद्धिकरण विधेयक पारित भयो, खाद्य विधेयक पारित भयो भनेर भन्नुभयो। हामीले भन्यौँ यो सबै बहुमतबाट मात्र पारित भएको हो, हामीले विरोध गरेका छौँ। यसरी पारित भए मात्र लेखेर स्पष्ट हुँदैन, संसदमा स्पष्ट लेख्नुपर्छ, बहुमतबाट पारित भयो, हामी विपक्षमा छौँ भन्दाखेरि सचिवालयमा बुझ्नु भन्ने जवाफ आयो। त्यसकारण यो प्रमुख प्रतिपक्ष र सत्तापक्षको मिलिमटोमा यो संसद टुङ्ग्याएको हो।
कानुन केही पनि आएन है हिउँदे अधिवेशन।
त्यो त प्रमुख विपक्ष र सत्तापक्ष मिलेपछि देश र जनताको अधिकार हनन हुन्छ, स्पष्टै छ।
विधेयक अधिवेशन नाम चाहिँ, तर विधेयक चाहिँ एउटा पनि पास नहुने त्यस्तो नि।
हामीले के भनेका छौँ भन्दाखेरि हेर्नुहोस्, 2017 साल पुस 1 गतेको कु भएको थियो, 2061 साल माघ 19 गतेको कु भएको थियो। यस्तै प्रमुख विपक्ष र सत्तापक्षको भयो भने अर्को कु हुन्छ, होस गर्नुहोस् भनेको छौँ।
ए, कुनै हुन्छ
ल, केही गर्न नसक्ने पार्टीहरूलाई न सत्तापक्षमा राख्छ न विपक्षमा राख्छ। देशका प्रधानमन्त्रीहरू
कसले के गर्ने त, कसले गर्ने? कोही त छैन।
कु चाहिँ कसले गर्ने त?
कु गर्ने गर्छ, जनताले गर्छ। अब जनताको पालो अहिले हेर्नुहोस्, प्रधानमन्त्रीहरू जो जो भए उहाँहरूसँग देश विकासको खाकै छैन। 80 लाख युवाहरू विदेशमा। अनि परराष्ट्र मन्त्रीको काम के हो भन्दाखेरि म त दिनको 60,000 पासपोर्ट दिनुपर्छ अरे। पासपोर्ट दिएर विदेश पठाउने कि जनताका छोराछोरीलाई देशभित्र रोजगारी दिने? अनि शिक्षा स्वास्थ्य खोइ, बिमाको एउटा अस्पतालले 20-30 करोडसम्म बिमाको रकम पाएको छैन। बिमाको पैसा त बिरामीसँग उठाएकै हो नि, तर सरकारसँग त्यो पैसा छ, बिमा बोर्डले पैसा पठाउँदैन अस्पतालहरूमा। अब हामी त बिमाको उपचार गर्नै सक्दैनौँ भनिरहेछन्। यसको अर्थ गरिब बिरामीहरू मर्ने भयो। खोइ सरकार छ कि छैन यहाँ? कसरी सरकार छ भने हेर्नुहोस्, हरेक दिन हाम्रो सीमा मिचेको समाचार छ, आम सञ्चारमा हरेक दिन भ्रष्टाचारको समाचार आइरहेको छ। खोइ प्रधानमन्त्री मन्त्रीहरू केही मतलबै राख्दैन। अनि यस्तो प्रधानमन्त्री मन्त्री, यस्तो प्रमुख विपक्षीको केही अर्थ छ? केही अर्थ छैन। नाम फरक छ यिनीहरूको, काम एउटै हो।
मलाई चाहिँ के लाग्छ भन्दा हामीले समिति मार्फत पनि धेरै काम गर्नुपर्छ भन्ने लाग्छ। समिति मार्फत पनि धेरै काम गर्न सक्छौँ एउटा कुरा। अर्को चाहिँ के हो भन्दा हाम्रा अभ्यासहरू हामीले बदल्नुपर्छ। हाम्रा राजनीतिभित्रका जुन संस्कृति छन् यो संस्कृतिलाई बदलिएन भने हामीले जनतालाई आशा दिन सक्दैनौँ। तपाईँहरूले भन्नुभयो जस्तै हामीसँग के भयो त भन्दा सरकारमा बसुन्जेल त्यसको समर्थन गर्ने, सरकारबाट निस्किने बित्तिकै फेरि सरकारको पूर्ण रूपमा प्रतिरोध गर्ने र त्यो प्रतिरोध गर्नका लागि अवरोध गर्ने जुन स्थिति बनाएको छ यो हामीले बस्नुपर्ने, छलफल गर्नुपर्ने र यस्ता खालका संस्कृतिहरूलाई बदल्दै जानुपर्ने स्थिति चाहिँ देखा परेको छ। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दा यो संसद चाहिँ हाम्रो खास गरी आर्थिक विनियोजन विधेयकमा केन्द्रित भएर नै बोलाइएको थियो।
किन भन्दा हामीले एक वर्ष अगाडि भनेका थियौँ कि सरकारले प्राथमिकता तयार गर्नुभन्दा अगाडि विनियोजन विधेयकमा छलफल भयो भने त्यसले प्राथमिकीकरण गर्न सजिलो हुन्छ भनेर हामीले सुझाव दिएका थियौँ। त्यो सुझाव अनुसार सरकारले बैठक बोलाएको थियो। त्यो काम हामीले सम्पन्न गरेका छौँ र केही विधेयकहरू पनि हामीले पास गरेका छौँ। मूलत अब त्यो विधेयक धेरै हामीले अपेक्षा गरे अनुसार नभए पनि केही गरेका छौँ र केही विधेयकहरू समितिमा पनि गएका छन्। अब समितिले प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा सांसदहरूले संसद बन्द भयो भनेर जुन हामीले हाउस बन्द हुँदा संसद बन्द भयो भनेर लिन्छौँ, हाउस मात्रै बन्द भयो, हाम्रो काम बाँकी छ। किनकि समिति भनेको यस कारण बनाएको, हिजो यो प्र्याक्टिस थिएन नि त, होइन? मिनी संसद भनेर हामीले भन्छौँ भने त्यो मिनी संसद प्रभावकारी भयो भने यो हाउस पनि हामी प्रभावकारी बनाउन सक्छौँ। किन भन्दा मिनी संसद जब हामी प्रभावकारी बनाउँदैनौँ, जिल्ला जिल्ला जान्छौँ, आफ्ना काममा हिँड्छौँ, त्यसले यो हाउस आवश्यक छ भन्ने कुरा पनि सरकारलाई बोध गराउन सक्दैनौँ। त्यसैले यो काम चाहिँ हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व भनेर सांसदहरूले पनि लिन जरुरी छ। र हाम्रोमा के देखियो भन्दा कार्यपालिकाले व्यवस्थापिकामाथि जुन खालको एउटा अन्तर सम्बन्धभन्दा पनि जुन हस्तक्षेपकारी भूमिका हिजोदेखि नै खेल्दै आएको छ विभिन्न विषयमा, विभिन्न समयमा, यो चाहिँ अब व्यवस्थापिका बलियो भन्ने कुरा स्थापित गर्ने गरी व्यवस्थापिका सदस्यहरूले पनि आफूलाई जिम्मेवार र प्रभावकारी बनाउन सक्नुपर्छ भन्ने पनि मलाई लाग्छ।
जस्तो प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको आज बिहान संसदीय दलको बैठक बसेको थियो। कङ्ग्रेसको बुझाइ चाहिँ लगभग के देखिन्छ भन्दा गृहमन्त्री अनि सहकारी ठगीको विषयलाई चाहिँ छल्नको लागि हठातमा यो अधिवेशन अन्त्य गरियो भन्ने चाहिँ नेपाली कङ्ग्रेसको बुझाइ देखियो। त्यसमा के भन्नुहुन्छ माननीय?
त्यस्तो त लाग्दैन मलाई, किन भन्दा यो अधिवेशन बोलाउँदाखेरिको उद्देश्य नै मूलत आर्थिक विनियोजन विधेयक नै थियो। अरू विधेयकहरूको बारेमा छलफल गर्ने, यसलाई लामो समय लैजाने भन्ने थिएन। किन भन्दा हाम्रो केही समय ब्रेक पनि चाहिन्छ फेरि। अब आफ्ना आफ्ना भाष्य त हुने भए होइन, किन भन्दा अब प्रमुख प्रतिपक्षले आफूले अवरोध गरिरहेछ भने चाहिँ सरकार हाम्रो अवरोधलाई छल्नको लागि गर्यो भन्ने उहाँहरूका आफ्ना भाष्य हुने भए। तर पनि मूल उद्देश्य चाहिँ आर्थिक विनियोजनमाथिको छलफल थियो। त्यो काम हामीले सम्पन्न गरेका छौँ र अरू काम बाँकी छन्, त्यो काम गर्नका लागि पनि सरकारले मलाई लाग्छ यो लामो समय बन्द गरेको होइन, केही समय ब्रेक गरेर फेरि सुरु गर्नका लागि नै गरेको भनेर लिएको छु मैले।
हस् हस्,
हस्।
यति धेरै विधेयक निर्माण गर्नुपर्ने कामको चाप भएको संसद तिनवटा मात्रै विधेयक पारित गरेर छोड्न पर्ने यो दुःखद अवस्था हो। हामी सबै सांसदहरूलाई, सबै दलका सांसदहरूलाई यो गम्भीर प्रश्न पनि हो। सरकारले हिजो बिजनेस दिएको थिएन, बिजनेस नहुँदाखेरि संसदले काम पाएन, हामी सांसदले काम गर्न पाएनौँ। त्यस कारणले गर्दा धेरै कानुन बन्ने तहमा सहज अवस्था बन्न सकेन। आज बिजनेस त चाङका माथि चाङ, सरकारी विधेयकहरू यति धेरै छन् कि त्यो टुङ्गोमा पुर्याउने हो भने कम्तीमा पनि संसदले ठिक ढङ्गले आफ्नो काम त गरिराखेको छ भन्ने पर्थ्यो, त्यो गर्न नसकेको प्रति हामीलाई दुःख छ।
त्यो किन नसकेको?
प्रमुख विशेष गरी हामीले देख्यौँ सानाभन्दा साना विषयमा पनि संसदमा गतिरोध कायम गर्ने, अवरोध सिर्जना गर्ने जुन मनसाय संसदमा देखियो, विशेष गरी प्रमुख प्रतिपक्ष र प्रतिपक्षका साथीहरूले संसदको महत्त्वपूर्ण कार्यभारलाई अगाडि बढ्नका लागि नै अवरोध सिर्जना गर्ने गरी जसरी प्रस्तुति देखाइरहनु भएको छ, व्यवहारहरू प्रदर्शन गरिरहनु भएको छ, यो नै संसदको मुख्य आज काम निर्माणको एउटा चुनौतीको विषय बन्यो। त्यसकारण संसदमा हेर्नुहोस्, सरकार त यो अहिलेको निर्वाचन प्रणाली, निर्वाचनको आजको परिणाम, संसदमा चाहिँ संसदको गणितले त सरकार त आउने जाने चलिरहन्छ यो क्रम, तर सरकारमा रहँदा वा नरहँदाको व्यवहारमा हामीले कम्तीमा पनि संसदले निर्वाह गर्नुपर्ने, खेल्न पर्ने मुख्य काम वा भूमिकामा चाहिँ अवरोध सिर्जना नगरौँ भन्ने एउटा कमिटमेन्ट जरुरी देखियो। नहुँदाखेरि सरकारबाट हट्ने बित्तिकै अर्को सरकार बनेको दिनबाटै विरोधको प्रक्रिया आरम्भ गर्ने कुरा चाहिँ यो लोकतान्त्रिक शैली भएन। अलोकतान्त्रिक चरित्र र शैलीका कारणले गर्दा पनि संसदले आफ्नो काम ठिक ढङ्गबाट गर्न सकेन र विशेष गरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लामो संसदीय अनुभव भएर आएको राजनीतिक शक्ति, उसले आज जे व्यवहार संसदमा गरिरहेको छ, उहाँहरूको एउटा बाल हटको त्यो निरन्तरताले संसद महत्त्वपूर्ण काम टुङ्ग्याएर स्थगित हुनुपर्ने, केही पनि गर्न नसकिकन रोक्यो। तपाईँलाई एउटा उदाहरणको रूपमा
संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर सरकार चाहिँ भाग्यो भन्ने।
छल्न अरे
हामी किन भाग्ने?
काङ्ग्रेस त तपाईँहरू भाग्नुभयो, सरकार चाहिँ हाम्रो सोध्नु हुँदा
कङ्ग्रेसको बिहानको संसदीय दलको निष्कर्ष निर्णय हेर्नुभयो।
सरकार, यो सरकारको नियमित बिजनेसको विषय हो।
भागेर बस्यो भन्नु।
नेपाली काङ्ग्रेसले भनोस् वा नभनोस्, सहकारी पीडितहरू जो जो पीडित छन्, पीडितले न्याय पाउने कुरा, बदमासी गर्नेहरूलाई दण्डित गर्ने कुरा त त्यो सरकारको नियमित कोर्स कुरा हो। नेपाली काङ्ग्रेसले भन्नु पर्दैन, बरु नेपाली काङ्ग्रेसलाई हाम्रो प्रश्न हो, अस्तिदेखि प्रश्न हो, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? सरकारमा हुँदाखेरि सहकारी पीडितहरूलाई किन न्याय गर्न चाहनु भएन? र आज पनि म भन्न चाहन्छु, हामी सिङ्गो देशभरिका सहकारी पीडितहरू जो जो हुनुहुन्छ उनीहरूले न्याय पाउनुपर्छ। बदमासी ठगीहरूलाई गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। नेकपा एमालेको प्रष्ट यसमा दृष्टिकोण छ, मान्यता छ, सरकारले पनि यसअनुसार कारवाही गर्नुपर्छ। तर प्रमुख प्रतिपक्षले आम सहकारी पीडितलाई न्याय गर्न बोलिरहनु भएको छ कि सरकारको जग हल्लाउनका लागि राजनीतिक पूर्वाग्रहका आधारबाट प्रेरित भएर गृहमन्त्रीमाथि मात्रै छानबिन भनिरहनु भएको छ। म नेपाली काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षलाई सोध्न चाहन्छु, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत, यो लोकतन्त्र हो, तपाईँले जसका बारेमा प्रश्न गर्नुभएको छ उहाँको उत्तर सुनौ। पहिला संसदले गृहमन्त्रीलाई स्वीकार गर्छ कि गर्दैन? संसदमा नेपाली काङ्ग्रेसले गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन? स्वीकार गर्छ भने गृहमन्त्रीले संसदको रोस्टरमा आएर बोल्ने अवसर उहाँहरूले किन दिनु भएन? रोस्टरमा उभिएर बोलिसकेपछि के गर्ने? दोस्रो छलफल हुन सक्थ्यो होला नि। त्यो वातावरण नेपाली काङ्ग्रेसले बनाउनु भयो। देशभरिका सहकारी पीडितका बारेमा नेपाली काङ्ग्रेसको धारणा के हो? गृहमन्त्रीको बारेमा छानबिन गर्ने ठिक छ ल, त्यो अहिलेको सरकारले माग पुरा गरेन, तर देशभरिका सहकारी पीडितहरूको न्यायको बारेको कुन समितिले काम गर्छ त्यो बारेमा उहाँले सोच्नु भएको छ। त्यसकारण हाम्रो साधारण आग्रह के हो भने समस्याहरू छन्, धेरै समस्याहरू छन्। आज मात्रै किसानले लम्पी स्किनबाट ठुलो क्षति बेहोर्नु भयो, त्यसको राज्यबाट पाउनुपर्ने सुविधा पाएको छैन। किसानले दुध बेचेको मूल्य पाएको अवस्था छैन, पाउन सकिरहेका छैन। मल बिउको चाहिँ समयमा पाउने अवस्था, यी धेरै समस्याको बारेमा पनि किन समस्या भइरहेको छ भनेर अध्ययन गर्नका लागि यहाँ चाहिँ समिति बनाउनु पर्ने अवस्था छ। यो देशमा धेरै उद्योग धन्दा कल कारखानाहरू थिए, यी सबै बन्द भए। कसका कारणले बन्द भए? किन बन्द भए? यी हजारौँ श्रम बजारमा आएका लाखौँ युवाहरूले किन रोजगारी पाएका छैन? कसका कारणले हो? अध्ययन गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन? यो तमाम पक्षहरूका बारेमा जसका आजका समस्या छन् यी सबैका बारेमा अध्ययन गर्ने, ठिक ढङ्गबाट समाधान निकाल्न जानका लागि पहल गर्ने, यो काममा भूमिका वास्तवमा खेल्न पर्ने अवस्थाहरू छन्। तर म सिम्पल यति कुरा गर्न चाहन्छु, अहिले नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा जे विषय उठाएर जसरी उहाँहरूले आफ्नो प्रस्तुति गर्नुभयो, एक प्रकारले संसदलाई अगाडि जानका लागि सहजतापूर्ण भूमिका निर्वाह गर्नु भएन, जसका कारणले गर्दा विधेयक निर्माण गर्ने मुख्य काममा हामी चुक्यौँ। यसको मुख्य जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। आज हामी सङ्घीय निजामती ऐनलाई समितिमा पठाउँथ्यौँ, आज भर्खर हाउस चलेको हुन्थ्यो भने एउटा विधेयक हामीले अगाडि बढाउँथ्यौँ, एउटा विधेयक आज पास हुने अवस्था थियो। तर उहाँहरूले सबै जे प्रक्रिया रोकिरहनु भएको छ, नेपाली काङ्ग्रेसले राम्रो व्यवहार गरेन। उहाँहरूले गरेका यो व्यवहारप्रति सिङ्गो जनता पनि वास्तवमा दुखी छ भन्ने ठान्दछु। हामी दुखी छौँ।
माननीयज्यू, यो विधेयक अधिवेशन थियो तर विधेयकको काम कम र यो वाद विवाद र त्यसपछि चाहिँ अवरोधका कुराहरू बढी भएर अन्त्य भयो, के भन्नुहुन्छ?
ठिकै भन्नुभयो, हामीले सोचे जस्तो प्रभावकारी तरिकाले विधेयक अधिवेशनलाई सम्पादन गर्न सकिएन। खास गरिकन राजनीतिक विषयहरूले नै ज्यादा प्राथमिकता प्राप्त गर्यो र आज अन्त्य भएको छ। बाँकी अब अरू अधिवेशनहरूमा नि यसको लोड हामीले बोक्नुपर्छ जस्तो देखिन्छ।
जस्तो गृहमन्त्री अनि सहकारी ठगीको विषयमा छल्नको लागि यो अन्त्य गरे हठातमा कङ्ग्रेसले त आज संसदीय दलको बैठकमा लगभग त्यस्तै कुरा गरेको छ।
प्रतिपक्षले त सरकारलाई आलोचना गर्ने उहाँहरूको धर्म नै हो, उहाँहरूले आफ्नो धर्म पुरा गरिराख्नु भएको छ। आज अन्त्य नभए नि यसलाई 7 गतेसम्म त हामीले अन्त्य गर्नु नै पर्दथ्यो, किनभने बिचमा कम्तीमा नि 15 दिन हामीले एउटा अधिवेशनदेखि अर्को अधिवेशनमा ग्याप राख्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। अब हामी बजेट अधिवेशनतिर जाँदैछौँ, नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने, मन्त्रालयगत रूपमा चाहिँ छलफल गर्नुपर्ने जे स्थिति छ, यसलाई सरकारले सामान्यतया 7 गतेसम्म सञ्चालन गर्ने र 7 गतेपछि अधिवेशन अन्त्य गर्ने मोटामोटी एउटा प्रारूप थियो। तर नेपाली काङ्ग्रेसका तर्फबाट निरन्तर अवरोध भइसके पछाडि 7 गते बन्द गर्नु र अहिले बन्द गर्नुमा तात्विक रूपमा भिन्नता नहुने भएपछि सरकारले अन्त्य गर्यो। मलाई लाग्छ फेरि संसदमा हामीले बढी जुवारी खेलेर झगडा रमिता देखाएर नेपाली जनतालाई निराश बनाउनुभन्दा यो अन्त्य भएको अहिले ठिकै छ। बरु राम्रो राजनीतिक संवाद गरेर अब बजेट अधिवेशनलाई प्रभावकारी बनाउनुतिर लाग्नुपर्छ।
जस्तो मानवजी, एउटा दलले नै भनौँ होइन, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी, अब कतिपय व्यक्तिहरू पनि छन्, अहिलेको यो व्यवस्था ठिक भएन, अवस्था परिवर्तन भन्दा पनि व्यवस्थै परिवर्तन नगरिकन यो मुलुकले कल्याण हुँदैन, जनताले कल्याण पाउँदैनन् भनेर भन्दै गर्दा र संसदमा यो खालको गतिविधि देख्दै गर्दा उहाँहरूले भनेको कुरामा थप बल मिल्ने र जनतालाई चाहिँ संसदीय यो अहिलेको अभ्यासै गलत रहेछ कि भन्ने भाष्य स्थापित हुने त्यो खतरा त देखियो नि।
त्यो तहमै हामी अहिले आतङ्कित हुन जरुरी त छैन।
किनभने लोकतन्त्रको सुन्दरता भनेकै आफूलाई लागेको कुरा मजाले बहस गर्न पाइने, आफ्ना विचार धारणा दृष्टिकोणहरूलाई निर्धक्कतापूर्वक छलफल गर्न पाइने, त्यही भएर त लोकतन्त्र छ नि। त्यसैले यसलाई हामीले व्यवस्थाकै डिफल्टेजका रूपमा बुझ्न जरुरी छैन। म फेरि एकदमै जोड दिएर भन्न चाहन्छु। र उहाँहरूले अहिले आफैलाई एउटा चाहिँ मतलब शासक चाहियो भनेर जे भनिराख्नु भएको छ त्यसको र यसको बिचमा चाहिँ धेरै तारतम्यता छैन र त्यसमा हामी कन्फ्युजनमा रहन जरुरी छैन भन्ने कुरा म अपिल गर्न चाहन्छु। हस्,
15 दिनको ग्याप राख्नै पर्छ कमसेकम। गर्दा वैशाखको 15, 17, 17, 18, 20 यसै जाने भयो। त्यसो भएर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ।
यो विधेयक अधिवेशनमा
त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा। त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन।
यो विधेयक अधिवेशनमा धेरै विधेयकहरू चाहिँ पारित हुन सकेन, के कारण हुन सक्छ?
अघिल्लो सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो।
अनि यहाँहरूको नेतृत्वमा सरकार छ, काङ्ग्रेसलाई किन विश्वासमा लिन सकिएन त? यहाँलाई त आरोप छ नि त, लिनै सक्नुहुन्न, उहाँले विश्वासमा लिएर कामै गर्न सक्नु भएन, सबैले बराबर उस्तै उस्तै देखे, नेतालाई एकअर्का फरक देखिएन भन्ने पनि आएको छ, के भन्नुहुन्छ तपाईँले?
के भनेको त्यो मैले बुझिनँ।
होइन, नेतृत्व लिएर एमाले चाहिँ नि अगाडि गर्न सकेन,
होइन, अहिले
समन्वयकारी भूमिका।
समन्वयकारी जति गर्नुपर्छ।
समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ मैले देखेको। त्यसमा आवेश उत्तेजनाको काम छैन।
अन्यलमा भएको नेपाली जनतालाई के भन्नुहुन्छ त? यो त संसदको यसो तमासा देख्दा त अन्यल अन्यलै छ नि त, के भन्नुहुन्छ? यो निराशमा उकुस मुकुसमा छ नि त जनता, के भन्नुहुन्छ?
जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको छ। त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान गर्नुपर्छ। Thank you.
हस्, धन्यवाद।
तिनजना मात्र, अरू खै केटाहरू?